नमस्कार, यहाँहरू सम्पूर्णलाई यस लर्न कृषि अफिसियल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी एकदमै महत्त्वपूर्ण र चासोको विषय जिन बैंकको बारेमा जानकारी लिनेछौँ, जसले कुनै पनि देशको कृषिको भविष्य सुरक्षित राख्न ठूलो भूमिका खेलिरहेको हुन्छ। हाम्रो जस्तो कृषि प्रधान देशका लागि बीउ, जात र तिनीहरूको संरक्षणको कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही सन्दर्भमा जिन बैंक भन्ने शब्द धेरै पटक सुन्नुभएको होला, तर के हो त जिन बैंक, किन आवश्यक पर्छ र नेपालमा यसको अवस्था कस्तो छ भन्ने प्रश्नको जवाफ यस भिडियोबाट पाउनुहुनेछ भन्ने आशा राख्दछु। जिन बैंक भनेको के हो? जिन बैंक भन्नाले एउटा त्यस्तो स्थान वा संस्था हो जहाँ विभिन्न बालीका जात, प्रजाति, बीउ, वनस्पति, पशुपन्छी आदि जैविक विविधताको जीन वा आनुवांशिक स्रोतहरू सङ्कलन, संरक्षण र व्यवस्थापन गरिन्छ। यसलाई अङ्ग्रेजीमा जिन बैंक भनिन्छ। जस्तै धानका पुराना जातहरू, कागतीका स्थानीय जात तथा लोपोन्मुख जातहरू, यस्ता आनुवांशिक धरोहरहरू जिन बैंकमा सुरक्षित राखिन्छ। नेपालमा जिन बैंकको अवस्था। नेपालमा जिन बैंकको विकास नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र मार्फत गरिएको छ। यो केन्द्र खुमलटार ललितपुरमा अवस्थित रहेको छ। यसमा हालसम्म हजारौं स्थानीय जातका धान, गहुँ, मकै, तरकारी, फलफुल, जडीबुटी आदिका बीउ संरक्षण गरिएका छन्। जिन बैंकका प्रकारहरू। सामान्यतया जिन बैंक चार प्रकारका रहेका छन्। पहिलो रहेको छ सिड बैंक, जसलाई बीउ बैंक भनिन्छ। यसमा विभिन्न बाली तथा प्रजातिका बीउहरू सुरक्षित भण्डारण गरिन्छन्। दोस्रो नम्बरमा रहेको छ फिल्ड जिन बैंक। यसमा लोपोन्मुख अथवा विभिन्न बालीका जातहरू रोपेर तथा जीवित अवस्थामा बिरुवाको रूपमा नै संरक्षण गरिन्छन्। तेस्रो रहेको छ इनभिट्रो बैंक। प्रयोगशालामा ससाना बिरुवा वा कोशिकाहरू संरक्षण गरी राखिने विधि हो। यस्तै चौथो नम्बरमा रहेको छ क्रायो प्रिजर्भेसन। अति कम तापक्रममा लिक्विड नाइट्रोजन जस्ता माध्यममा आनुवांशिक स्रोतहरू दीर्घकालीन रूपमा राख्ने प्रक्रिया हो। यी लगायत अन्य थुप्रै विधिबाट जिन बैंकमा बीउहरू तथा जिनहरू संरक्षण गरेर राख्ने गरिन्छ। जिन बैंकको महत्त्व र फाइदाहरू। जिन बैंकले हामीलाई के फाइदा दिन्छ त? पहिलो रहेको छ बीउ संरक्षण। दुर्लभ र लोप हुँदै गएका बीउलाई सुरक्षित राख्न सहयोग गर्दछ। दोस्रो रहेको छ अनुसन्धानको आधार। वैज्ञानिक तथा विद्यार्थीहरूले अनुसन्धान गर्न आवश्यक आनुवांशिक सामग्री प्राप्त गर्न सक्छन्। तेस्रो रहेको छ जलवायु परिवर्तनको सामना। परिवर्तनशील मौसमका लागि सहनशील जात विकास गर्न सहयोग पुग्दछ। यसैगरी चौथो रहेको छ खाद्य सुरक्षा। भविष्यमा खाद्य सङ्कट आएमा पुराना जात प्रयोग गरी समाधान खोज्न सकिन्छ। यसैगरी पाँचौँ नम्बरमा रहेको छ जैविक विविधताको संरक्षण। हाम्रो मौलिकता र स्थानीय जातको संरक्षण गर्न सकिन्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? केही सुझाव, सल्लाह र थप जानकारी भए कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।